विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरा सरस्वती प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। सर्वमंगलमंगल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यंबके गौरी नारायणि नमोस्तुते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। कामी मर्दछ कामकै बस परी हा काम कामै भनी, लोभी मर्दछ दामकै बस परी हा दाम दामै भनी, दम्भी मर्दछ नामकै बस परी हा नाम नामै भनी, भक्तै तर्दछ रामकै बस परी हा राम रामै भनी। जय जय राधा रमण जय जय नवल किशोर जय गोपी चित चोर प्रभु जय जय माखन चोर। राधे मेरी स्वामिनी मैं राधे तेरो दास, जन्म जन्म मोहे दीजियो श्री वृंदावन को वास। सच्चिदानंद भगवान की बालकृष्ण लाल की उमापति महादेव की
जय, जय जय, जय,
श्रीमद्भागवत महापुराण की हनुमान जी महाराज की सद्गुरुदेव भगवान की सत्य सनातन धर्म की।
जय जय, जय,
ओम नमः पार्वती पतये हर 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 महादेव। अब सबैले भन्नेछौँ जय जय श्री राधे
जय जय श्री राधे,
जय जय श्री राधे
जय जय श्री राधे,
जय जय श्री राधे।
जय जय श्री राधे।
परात्पर अखिलेश्वर सर्वेश्वर परमात्माको असीम कृपाले शिव मन्दिर छटकपुर बसन्ता ज्ञान विज्ञान धार्मिक महोत्सव समुद्घाटन समारोह में हम सब समुपस्थित हुए हैं। इस सभा के सभाध्यक्ष महोदय, इस सभा के प्रमुख अतिथि, विशिष्ट अतिथि, उद्घोषक जी, राष्ट्रिय कलाकार मित्रों, मातृशक्ति पितृसत्ता, आयोजक मंडल एवं प्यारे प्यारे भाइयों और बहनों, सबको मेरी व्यासपीठ की ओर से हार्दिक हार्दिक स्वागत करता हूँ। सबको जय श्री कृष्ण बोलिए, जय श्री कृष्ण, जय श्री राधे, जय श्री राधे, जय सीताराम, जय सीताराम, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, हर हर महादेव। भाग्योदयेन बहुजन्म समर्जितेन, जब 1 करोड़ जन्मों के पुण्य उदय होते हैं तब भागवत सुनने का सौभाग्य प्राप्त होता है। बात समझ रहे हैं ना? नेपाली में बोलूं, हिंदी में बोलूं? नेपाली में, हिंदी में भी बोल रहे हैं, नेपाली में, दोनों भाषा में बोलेंगे, बीच बीच में हिंदी, बीच बीच में नेपाली। जब 1 करोड जन्मका पुण्यहरू उदय हुन्छन् अनि भागवत सुन्ने सौभाग्य प्राप्त हुन्छ भने 2 करोड जन्मका पुण्यहरू उदय भए भने भागवत सुनाउने अवसर प्राप्त हुन्छ। यो सौभाग्य हामी सबैलाई प्राप्त भएको छ। कसैले भन्नुभएको थियो भागवत कथा धेरै भइराखेका छन्, भागवत कथा यहाँ पनि भइराखेका छन्, ठाउँ ठाउँमा भइराखेका छन्, वेदको कथा कसैले किन गर्दैन? वेदको कथा, त्यही वेदको कथा कसैले बुझ्दैनन् भनेर वेद कोही नहीं समझ सकता। सामान्य पढ़े लिखे लोग वेद नहीं समझ सकते हैं। इसी कारण भगवान वेदव्यास जी ने वेद का सार, दूधको सार घिउ हुन्छ भने दूधको सार के हो? घिउ। दूधलाई मन्थन गर्यो भने घिउ बन्छ। त्यस्तै प्रकारले वेदलाई मन्थन गर्यो भने के बन्छ? भागवत बन्छ। समस्त शास्त्रहरूको सार, समस्त शास्त्रहरूको निष्कर्ष के हो त? यो भागवत हो। दुध चाहे 10 लिटर पिउनुहोस्, त्यति दुध पचाउन सक्नुहुन्न। तर 10 लिटर दुधबाट निक्लेको अगर एक चमच पनि हजुरले घिउ खान सक्नुभयो भने त्यो घिउ त्यो 10 लिटर दुधभन्दा पनि धेरै काम गर्छ। वेद आँपको रुख हो। हजुरलाई आँप खान मन लाग्यो, आम खान मन लाग्यो, तर आम पाकेको छैन, आम फलेको पनि छैन। मङ्सिर महिनामा, पुस महिनामा आम खान मन लाग्यो भने अब आमको फल त छैन, अब रुखै चबाउँछु भन्नुभयो भने, आमको रुख खान लाग्नुभयो भने के आमको स्वाद आउँछ? दाँत पनि भाँचिन सक्छन् आमको रुख चबाउन लाग्नुभयो भने। तितो हुन्छ, स्वाद पनि आउँदैन, नखान सक्नुहुन्छ। तर वेद भनेको आमको रुख हो, पच्दैन, पच्दैन, कठिन छ। तर त्यो वेदबाट, आमको रुखबाट फलेको फल भनेको आम हो भने त्यो वेदबाट फलेको रुख, रुखबाट फलेको यो फल के हो त? भागवत हो। यो फल त्यसैले भगवान वेदव्यासजीले त्यसैले भागवत कथा हुन्छ। आचार्यहरूले वेदको पाठ गर्नुहुन्छ, भगवानको आराधना गर्नुहुन्छ, भगवानले देवताहरूले त्यो भाषा बुझ्नुहुन्छ, तर त्यो वेदको भाषा हामी सबैले बुझ्न सक्दैनौँ। स्वामी प्रपन्नाचार्य राईको छोरा हुनुहुन्छ, काले राई उहाँको नाम थियो। तर पछि वेद विद्या पढेर उहाँले एउटा किताब लेख्नु भएको छ, वेदमा के छ।
वेदमा के छ यदि जान्न चाहनुहुन्छ भने त्यो किताब अवश्य पढ्नुहोला। राईको छोराले लेखेको वेदमा के छ, स्वामी प्रपन्नाचार्य, डाक्टर स्वामी प्रपन्नाचार्य लेख्नु भएको वेदमा के छ। तर भागवत के हो भन्दा फल हो। फल पनि कस्तो फल? आँपको फलमा बाहिर बोक्रा हुन्छ, भित्र गुठली हुन्छ। तर यो फलमा न भित्र गुठली छ न बाहिर बोक्रा छ। निगम कल्प तरुर गलितम फलम, भागवतमा भनेको छ यो कुरा, मैले बनाएर भनेको होइन। निगम कल्प तरुर गलितम फलम सुखमुखा दमृत द्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। बाहिर बोक्रा पनि भएन, भित्र गुठली पनि भएन भने के हुन्छ त? जुस हुन्छ। जुस खाइन्छ कि पिइन्छ? जुस पिइन्छ। पिबत भागवतम, भागवत पिउनुहोस्। भागवत सुन्ने कुरा होइन, भागवत सुनेर बुझ्नुहुन्न, भागवत पिउनु पर्छ। जुस यहाँबाट गलाबाट पिइन्छ भने भागवत कथा कानबाट पिइन्छ। कानबाट पिउनु भयो भने के हुन्छ? घटना घट्छ। जुस खानुभयो भने शीतल शीतल हुन्छ। जुस खानुभयो भने एकदम शीतलता प्रदान हुन्छ। तर भागवत कानबाट पिउनु पर्छ। भागवत पिउनु भयो भने के हुन्छ त? यो मन जन्म जन्मान्तरदेखि करोडौं जन्मका वासनाहरूले यो मन मैलो भएको छ, यो हृदय मैलो भएको छ, वासनाले युक्त भएका छौँ। हामी जन्म जन्मान्तरदेखि पाप गर्दै आएका पापी प्राणीहरू, कलुषित प्राणीहरू, हाम्रो हृदय रूपी भवनलाई भगवान श्री कृष्ण भित्र पसेर यो हृदयलाई धोइदिनुहुन्छ। प्रविष्ट कर्ण रन्ध्रेण धुनौति समलं सकृत। भगवान श्री कृष्ण भित्र गएर यो कोठालाई धोइदिनुहुन्छ। हाम्रो घरको कोठा फोहोर भयो भने घरको कोठालाई सफाई गर्नको लागि के गर्छौँ त? झाडु पोछा लगाउँछौँ। त्यो घरको कोठाको कुरा हो। तर यो कोठालाई हामी आफै झाडु पोछा लगाउन सक्दैनौँ। तब भगवानको कथा सुनिसकेपछि भगवान कानबाट भित्र पस्नुहुन्छ, भगवान भित्र पसेर यो कोठालाई सफा गर्नुहुन्छ। अनि हामी परमात्माका हुन्छौँ, हामी यो संसारका होइनौँ। हामीलाई लागेको छ यो हामी संसारका हौँ, यिनै दाजुभाइ हाम्रा हुन्, यिनै मातापिता हाम्रा हुन्, यही संसार मात्र हाम्रो संसार हो। 10 20 50 60 100 वर्षभन्दा धेरै यो संसार हाम्रो होइन। पहिले पनि हाम्रा भगवान हुनुहुन्थ्यो, अहिले पनि हाम्रो भगवान हुनुहुन्छ, पछि पनि हाम्रो भगवान हुनुहुनेछ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। राम कथा हमें जीना सिखाती है, जीना सिखाती है। कैसे जीना है? प्रातःकाल उठ गई रघुनाथा, माता पिता गुरु नावही माथा। बिहान बिहान भगवान श्री राम उठेर माता पिता र गुरुको चरण कमलमा वन्दन गर्नुहुन्छ। आजकल कति छोराछोरीहरूले आमा बुवालाई बिहान बिहान उठेर प्रणाम गर्नुहुन्छ। रामकथाले जिउन सिकाउँछ, बाँच्न सिकाउँछ। राम जस्तो राजा, राम जस्तो छोरा, भरत जस्तो भाइ, दशरथ जस्तो पिता, कैकेयी जस्ती माता, रावण जस्तो शत्रु, हनुमान जस्तो सेवक, वशिष्ठ जस्तो गुरु हुनुपर्छ, सीता जस्ती पत्नी हुनुपर्छ, राम जस्तो पति, राम जस्तो राजा हुनुपर्छ। यो हामीलाई रामकथाले सिकाउँछ, रामकथाले बाँच्न सिकाउँछ। रामले जे गर्नुभयो त्यो गर्नु, रामले जे गर्नुभयो त्यो गर्नु, तर कृष्णले जे गर्नुभयो त्यो नगर्नु। कृष्णका लीला टेढा छन्, कृष्णका कर्म टेढा छन्। कृष्णले जे गर्नुभयो त्यो नगर्नु, किनभने राम मर्यादा पुरुषोत्तम हुनुहुन्छ भने कृष्ण लीला पुरुषोत्तम हुनुहुन्छ। रामले जति पनि कर्म गर्नुभएको छ मनुष्य मर्यादाभित्र रहेर गर्नुभएको छ, तर कृष्णले जति पनि लीला गर्नुभएको छ, लीला पुरुषोत्तम भगवानले आफ्नो समस्त ऐश्वर्य देखाएर गर्नुभएको छ। कृष्णले जे भन्नुभयो त्यो गर्नु, जे गर्नुभयो त्यो नगर्नु। कृष्णले जे भन्नुभयो त्यो गर्नु। कृष्ण ने जो कहा वो करना चाहिए, राम ने जो किया वो करना चाहिए, लेकिन कृष्ण ने जो किया वो नहीं करना चाहिए। कृष्ण लीला पुरुषोत्तम है। भगवान श्री कृष्ण ने 16,108 विवाह किया। तो लोग कहते हैं हमें भी दो चार करना चाहिए। युवा लोग कहते हैं, एक दो लोग मुस्कुरा रहे हैं, उनकी दो तीन पत्नियां हैं क्या? हाँ, ऐसे मिलते हैं हमें। भगवान श्री कृष्ण ने 16,108 विवाह किया, लेकिन भगवान श्री कृष्ण ने 16,108 रानियों के लिए 16,108 महल, सोने के महल, सबको सोने के महल बना के दिया। इतना ही नहीं, भगवान श्री कृष्ण भी 16,108 रानी के साथ भगवान श्री कृष्ण भी 16,108 थे, सबके साथ। देवर्षि नारद देखने आए एक दिन, भगवान कैसे 16,108 रानियों को खुश करते हैं, प्रसन्न करते हैं। देवर्षि नारद एक एक घर में गए, सब जगह भगवान कहीं सब्जी अमनिया कर रहे हैं, कहीं बच्चों को उपदेश दे रहे हैं, कहीं ज्ञान दे रहे हैं, कहीं दान कर रहे हैं। भगवान सभी घरों में भगवान श्री कृष्ण को देखा, भगवान श्री कृष्ण की लीला को प्रणाम करके देवर्षि नारद वापस चले गए। लेकिन भगवान श्री राम कभी एक से दो नहीं बने, क्योंकि भगवान मनुष्य बन के आए। श्री राम कृष्ण स्वयं आए, भगवान मनुष्य बन, राम मनुष्य बन के आए। भगवान श्री राम चाहते तो बैठे बैठे संकल्प शक्ति से रावण को समाप्त कर सकते थे, लेकिन भगवान ने ऐसा नहीं किया। पुल बनाने लगे, बानरों को एकत्र करने लगे, सेना बनाने लगे, सीता की खोज कराने लगे। मानव मर्यादा के अनुसार भगवान लीला की। इसलिए राम कथा जीना सिखाती है तो भागवत कथा मरना सिखाती है, कृष्ण लीला मरना सिखाती है। मरते सब हैं, कुत्ते भी मरते हैं, बिल्ली भी मरती है, सभी पशु प्राणी मरते हैं, लेकिन तुम मनुष्य हो, मनुष्य को कैसे मरना चाहिए, ये भागवत सिखाएगी। परीक्षित महाराज, 7 दिन में मरने वाले मनुष्य को क्या करना चाहिए? परीक्षित महाराज ने शुकदेव को प्रश्न किया, तो इसी का उत्तर 7 दिन माने रविवार, सोमवार, मंगलवार, बुधवार, बिहिवार, शुक्रवार, शनिवार, 7 दिन 7 बार। इन 7 बार में मरने वाले मनुष्य को क्या क्या करना चाहिए, ये भागवत बताएगा। इसलिए भागवत सुनना चाहिए। भागवत मरने की तैयारी कराता है। मरते सब हैं, मरना सबको है, जाना सबको है, लेकिन तैयारी करके मरो तो मुक्ति मिलेगी। तैयारी करके नहीं मरोगे तो कुत्ते और बिल्ली जैसी मृत्यु होगी, कुत्ते की मौत होगी। भागवत यही सिखाता है। ये हमें 7 दिन तक सीखना है। और विशेष विशेष भजन कार्यक्रम, बाल संस्कार कार्यक्रम, तुलादान कार्यक्रम। देखिए, जीवन में तुलादान एक बार सबको करना चाहिए। 6 महीने तक का बच्चा होता है उसको तुलादान नहीं करना चाहिए, क्योंकि जब तक अन्नप्राशन नहीं होता है, शास्त्र का ऐसा निर्देशन है, जब तक अन्नप्राशन नहीं होता है, जब तक अन्न नहीं खाता है बच्चा, तब तक उसका तुलादान नहीं किया जाता है। लेकिन जिसका अन्न ग्रहण हो गया हो, ऐसा कोई भी बच्चा, कोई भी भक्त तुलादान कर सकता है। तुलादान भगवान श्री कृष्ण और रुक्मिणी ने द्वारका में तुलादान किया था। द्वारका कोई गए हैं तो तुलादान मंदिर भी है वहाँ, द्वारिकाधीश के पास तुलादान मंदिर है। तुलादान मंदिर का दर्शन करना चाहिए, तुलादान अवश्य करना चाहिए। आज हमारे बीच में एक माता जी तुलादान के लिए आई है, उनको बधाई। सब लोग ताली बजा करके स्वागत करें। ताली बजाएं सब लोग। ताली इसलिए बजा रहे हैं कि हमारे घर में भी माता पिता हैं, तो उनका तुलादान सबको कराना चाहिए। ये सौभाग्य जीवन में एक बार सबको करना चाहिए, क्योंकि हमारे जीवन में जितने भी दोष पाप होते हैं, जन्म जन्मांतर के पाप होते हैं, सब नष्ट हो जाते हैं। हमारे सभी ग्रहों की शांति हो जाती है।
पी
नशा हर चीज में है, तुझे पीना नहीं आया, जिंदगी बहुत हसीन है, तुझे जीना नहीं आया। जीवन संगीत है, स्वर सजाते रहो। जीवनलाई बोझ नबनाऊ, जीवनलाई संगीत बनाऊ।
पी दुनिया लुटा के पी, दीवाना बन के पी, अपनी हस्ती को मिटा के पी। उससे ज्यादा पीना है तो तुझे अपने गुरु के शरण में जाके पी। जब तेरा निकल जाएगा जी तो तुझे कौन कहेगा पी। मुझे मेरी मस्ती मस्ती कहाँ लेके आई, मुझे मेरी मस्ती कहाँ लेके आई, कहाँ लेके आई, कहाँ लेके आई, कहाँ लेके आई, कहाँ लेके आई। मुझे मेरी मस्ती मस्ती कहाँ लेके आई, मुझे मेरी मस्ती कहाँ लेके आई। नशे में जमाना, जमाने में हम भी, नशे में जमाना, जमाने में हम भी। किसी को दौलत का नशा, किसी को ताकत का नशा, किसी को मोटर गाड़ी का नशा, किसी किसी को दौलत का नशा। नशे में जमाना, जमाने में हम भी, नशे में जमाना, जमाने में हम भी। हमारा तो क्या है, हम तो दीवाना ठहरे। और सभी में सभी में बस एक मैं हूं, बस एक मैं हूं और कुछ नहीं, बस एक मैं हूं, मैं हूं और कुछ नहीं। मुझे मेरी मस्ती मस्ती कहाँ लेके आई, मुझे मेरी मस्ती मस्ती कहाँ लेके आई।
कोई पागल धन दौलत का, कोई पागल धन दौलत का, कोई पागल पुत्र नारी का। सच्चा पागल वो पागल है जो पागल है बांके बिहारी का।
पता जब लगा तो मस्ती का मुझको, पता जब लगा तो मस्ती का मुझको। फकीर सुख की करे ना चाहना, सुख की करे ना चाहना, कभी दुख में ना दिल लगी। फना करे सब फंद को, फंद को, उनका नाम फकीर। न दुख में न सुख में शोक हो कभी भी। अजब गए मस्ती, अजब गए ये मस्ती, अजब गए मस्ती, कुछ नाही, अजब गए मस्ती पिया कुछ नाही। मुझे मेरी मस्ती मस्ती बसंता लेके आई, मुझे मुझे मेरी मस्ती मस्ती कहाँ लेके आई। वाह वाह रे, वाह वाह रे मौज फकीरा दी, कोई दिन हाथी कोई दिन घोड़ा, कोई दिन पैदल चलना जी। वाह वाह रे, वाह वाह रे, वाह वाह रे मौज फकीरा दी, कोई दिन हाथी कोई दिन घोड़ा, कोई दिन पैदल चलना जी। वाह वाह रे, वाह वाह रे मौज फकीरा दी। पता जब लगा तो मस्ती का मुझको। कृष्णचंद्र भगवान की खै त जयकारा, रामचंद्र भगवान की। पता जब लगा तो मस्ती का मुझको, शिवा मेरे अपने शिवा कुछ नाही, शिवा मेरे अपने शिवा कुछ नाही। मुझे मेरी मस्ती मस्ती कहाँ लेके आई, मुझे मेरी मस्ती कहाँ लेके, कहाँ लेके, कहाँ लेके आई।
श्री कृष्ण शरणं मम,
श्री कृष्ण शरणं मम,
श्री कृष्ण शरणं मम,
श्री कृष्ण शरणं मम,
श्री कृष्ण शरणं मम।
श्री कृष्ण शरणं मम।
आउनुहोस् भगवान श्री कृष्णको ध्यान गरौँ, भगवानको बारेमा वर्णन गऱ्यौँ। भगवान कस्तो हुनुहुन्छ? छुम छुम नूपुर पाउमा कमरमा रत्नो झोला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला, गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवन मैले कहाँ पाउला। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते, गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते।
बालकृष्ण लालको, हनुमान जी महाराज को, सद्गुरुदेव भगवान को, श्रीमद्भागवत महापुराण को, उमापति महादेव को, लक्ष्मी नारायण भगवान को, सियावर रामचंद्र भगवान को, जगत जननी महामाया जगदम्बा महारानी को, सर्वेश्वर शालग्राम भगवान को, सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव।
देव।
परात्पर परमात्माको असीम कृपाले शिव मन्दिर छटकपुर बसन्ता ज्ञान विज्ञान धार्मिक महोत्सवको आज छैठौं दिवसीय यस रात्रिकालीन सत्रमा हामी सबै समाविष्ट भएका छौँ। मञ्चासीन समस्त महानुभावहरू, मातृशक्ति, पितृसत्ता र प्यारा प्यारा भाइबहिनीहरू, सबै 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 सबैलाई एकमुष्ट मेरो व्यासपीठ हार्दिक स्वागत अभिनन्दन गर्दछ। सबैलाई जय श्री कृष्ण, जय श्री राधे। आज दिउँसोको कार्यक्रममा कथामा माखन चोरी लीला भएको थियो। माखन भनेको के? माखन भनेको माखन नहुने, दही होइन। दहीबाट मन्थन गरेर छाज बनाएर जो निस्किन्छ त्यसलाई माखन भनिन्छ। अब हेर्नुहोस्, भगवानलाई चढाउनुको लागि हामीसँग आफ्नो वस्तु केही पनि छैन, आफ्नो चिज केही पनि छैन कि भगवानलाई जो चढाउने, मेरो चिज मैले चढाउँछु भन्नको लागि केही छैन। केरा चढाउनु भयो हाम्रो धनीरामजीले, यो केरा कहाँबाट ल्याउनु भयो खै? तर यो सृष्टि कसको हो? परमात्माको हो, उहाँले बनाउनु भएको हो नै, परमात्माले बनाउनु भएको हो, भगवानले बनाउनु भएको हो। यो मान्छेले बनाउन सक्दैन, कुनै वैज्ञानिकले पनि बनाउन सक्दैन, कसैले पनि बनाउन सक्दैन। अथवा जो फल चढाउँछौँ त्यो फल पनि भगवानकै हो। फुल चढाउँछौँ, माला चढाउँछौँ, यो पनि कसैले फुल बनाउन सक्दैन, फुल पनि भगवानकै सृजना हो। फुल प्लास्टिकका बनाउन सक्ला, तर त्यसमा सुगन्ध परमात्माले भर्नुपर्छ। जल चढाउँछौँ, जल पनि प्रभुकै सृष्टि हो। लक्ष्मी रुपियाँ पैसा चढाउँछौँ, दान गर्छौँ, दक्षिणा गर्छौँ, त्यो पनि लक्ष्मी कसकी पत्नी? लक्ष्मी कसकी पत्नी हुन्? भगवान नारायणकी पत्नी हुन्। लक्ष्मी पनि भगवानकी पत्नी हुन्। हामीसँग चढाउनको लागि भगवानको लागि केही पनि छैन, आफ्नो चिज केही पनि छैन। एउटा चिज छ, त्यो हो मन। एकजना कविले भन्छन्, रत्नाकरस्तव गृहं गृहिणी च पद्मा देयम किमस्ति भवते पुरुषोत्तमाय। विश्वकर्मा हजुरका मिस्त्री हुनुहुन्छ, लक्ष्मी हजुरकी पत्नी हुनुहुन्छ। हजुरलाई दिनको लागि मसँग केही पनि सामग्री छैन, तर एउटा मन गोपिनीहरूले चोरेका छन्, त्यो मन मात्र छ, त्यो मन चढाउँछु। अथवा भगवानलाई चढाउनुको लागि हामीसँग मन मात्र छ, मन चढाउँ। सामान जे चढाउँछौँ त्यो मनले चढाउँ, सामान जे चढाउँछौँ मनले चढाउँ। तन मन धन सब कुछ है तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा, तन मन धन सब कुछ है तेरा। एउटा घरमा गोप गोपी दुईजना बुढाबुढी बस्थे। दिनभरि दुईटा बुढाबुढी मात्र बस्थे। 70 वर्षका बुढाबुढी थिए। भगवान श्रीकृष्ण आफ्ना साथीहरूसँग घर घरमा माखन चोरी गर्नुहुन्थ्यो। यो घरका बुढाबुढी त्यो घरको दुध दही गोरसको सुरक्षामा बस्थे। छोरा बुहारी नाति नातिनाहरू सबै गाई चराउन वनमा जान्थे। भगवान श्रीकृष्ण आफ्ना साथीहरूसँग कति बेला आउनुभयो, कति बेला माखन चोरी गर्नुभयो थाहा पाउँदैनथे। साँझ पख छोरा बुहारी आएर गाली गर्थे, आमा बुवा हजुरले के हेर्नुहुन्छ, त्यो कन्हैयासँग यो माखन यो दुध दही बचाउन सक्नुहुन्न, दिनभरि कति सुत्नुहुन्छ। बुढाबुढी सुत्थे दिउँसो गर्मीको समयमा। एक दिन त्यो बुढाबुढीले के गरे, तल चरपाई लगाए, माथि घैँटो झुन्ड्याए, घैँटामाथि पानीको थाली भरेर राखे। कृष्ण आयो भने यो पानीको थाली हल्लिन्छ, चोरी गर्दा पानी खस्छ, हामी तल सुतेका छौँ अनि हामी जाग्यौँ भने चोर पक्डिन्छ, हाम्रो गोरस बच्छ भनेर यस्तो प्रबन्ध गरेका थिए, यस्तो प्रबन्ध गरेका थिए। कृष्ण र कृष्णका साथीहरू फेरि यही घरमा पुगे चोरी गर्नको लागि। एउटा बच्चा तल, अर्को माथि अर्को, अर्को माथि अर्को, अर्को माथि अर्को, सबभन्दा माथि कृष्ण। त्यो घैँटो उतार्न लाग्नुभयो, माथि थाल छ, थाली हल्लिन लाग्यो पानीको। तल बुढाबुढी सुतेका छन्।
डेन्जर छ, डेन्जर दास्ता छ, आज चोरी गर्न गाह्रो छ। साथी हो, पानी खस्छ, बुढाबुढी जाग्यो भने आजको चोरी असफल हुन्छ। दुईजना साथीलाई कृष्णले पठाउनु भयो, साथी हो जाओ यमुनाको जलमा गएर एउटा कमलको फुलको नाल लिएर आऊ। कमलको फुलको तलको जो पाइप हुन्छ नि, त्यो नाल पाइप जस्तै हुन्छ। साथीहरूले त्यो कमलको नाल लिएर आए। कृष्ण सबैभन्दा माथि चढेर त्यो पानीको थाली पानी पिए, थाली खाली भयो, अब पानी खस्ने डर भएन। थाली उतारेर दिए, गैँटो उतारे, माखन खाए, साथीलाई खुवाए, बाँदरलाई खुवाए बोलाएर बचेको। अलिकता घैँटामा बचेको थियो, तल भुइँमा लिपपोत गरिदिए, घैँटो फोडिदिए। साथीहरू कुना कुनामा लुके, तर पनि बुढाबुढी घुर घुर घुरिराखेका छन्। अनि कृष्णले के गर्नुभयो, बुढालाई जगाउनु पर्यो भनेर दारीमा हात फेर्नुभयो। दारी ठुला थिए, तर पनि बुढा उठ्दैनन्। बुढीको कानमा चुट्की मार्नुहुन्छ, तब पनि बुढी उठ्दैनन्। मजाले सुतेका छन् बुढाबुढी, ढुक्क छन्, किनभने आज त माथि पानी राखेको छ, चोरी हुँदैन भन्ने निश्चित छ। निश्चिन्त भएर बुढाबुढी सुतेका थिए। अब भगवान्ले के गर्नुभयो, अझ पनि उठ्दैनन्। अनि बुढीको चुल्ठो र बुढाको दाढी बाँधिदिनु भयो, दाढी र चुल्ठो बाँधिदिनु भयो। 4 4:30 बज्यो, अलि शीतल लहर आयो, अलि शीतल शीतल मौसम भयो। जेठको महिनामा बुढाको निद खुल्यो, बुढा उठ्न लागे। बुढा उठ्न लाग्दा बुढीको आधा चुल्ठो हरिओम तत्सत भयो। ए बुढाउ, मेरो चुल्ठो किन तान्छौ? बुढी मेरा दारी किन तान्छेस्? बुढाबुढीको त्यहाँ गोदाको कुटाकुट भयो। माथि हेर्छन् घैँटो छैन, थाली पनि छैन। तल हेर्छन् घैँटो फोडेको छ। आज त छोरा बुहारीको गाली खुब खाइने भयो। कृष्ण बलराम र उनका सखाहरू हाँस्दै हाँस्दै आनन्द लिएर सबै भागे। यी बुढाबुढी गोप गोपिनीहरूको मनरूपी माखन आज कन्हैयाले चोर्यो। हामी सबैको मनरूपी माखन पनि कन्हैयाले चोरोस्। यही माखन चोरी लीलाको महत्त्व हो। गोपिनीहरू यमुनाजीको तटमा बसेर गफ लगाउँदै थिए। आज कृष्ण मेरो घरमा आएर माखन चोरी गर्यो, एउटाले भन्छ। अर्कै गोपिनीले भन्छन् मेरो घरमा पनि आज 12 बजे आयो। अर्कोले भन्छन् मेरो घरमा पनि आयो। एउटा प्रभावती नामकी अलि घमण्डी खाले गोपिनी थिइन्। मेरो घरमा आएर देखाओस् त्यो यशोदाको छोरा, प्रभावतीलाई चिनेकै छैन त्यसले, मैले मजा चखाउँछु, मैले छोपेर त्यसलाई यशोदा माताको पासमा लिएर कुटाउँछु, त्यो कन्हैया मेरो घरमा आएर देखाओस्, प्रभावतीलाई चिनेकै छैन भनेर प्रभावतीले यस्तो घमण्ड देखाउँदै थिए। यो कुरा कृष्णको एउटा साथीले सुने। तुरुन्त गएर कृष्णलाई भने, कन्हैया कन्हैया, प्रभावती काकीले यस्तो भन्दै थिइन्, पनघटमा पानी भर्दै गर्दा गोपिनीहरूसँग यस्तो सल्लाह गर्दै थिइन्। त्यसो भए प्रभावती घर पुग्दासम्म हामी अहिले गएर त्यसको काम तमाम गरौँ, उसकै घरमा जाउँ, हिँड साथी हो। साथीहरूलाई साथमा लिएर कन्हैया प्रभावतीको घरमा गए। प्रभावतीको घरमा घैँटो निकाले, माखन खाए, साथीहरूलाई खुवाए, बाँदरलाई बोलाए, बाँदरलाई खुवाए। अलिकता बचेको थियो, भुइँमा लिप बाहिर ढोकादेखि भित्रसम्म गोबरले लिपे जस्तै लिपपोत गरिदिए। चिल्लो भयो बाटो, घैँटो फोडे, कुना कुनामा लुके। प्रभावती आउने बेला भएको छ। प्रभावती घुम्टो हालेकी छन्। प्रभावतीले पहिले घुम्टो हाल्ने चलन छ अहिले पनि ब्रजतिर, वृन्दावनतिर यस्तो घुम्टो, ससुराले जेठाजुले अनुहार नदेख्नु भने यस्तो घुम्टो हाल्छन्। घुम्टो हालेर गाग्रो यसरी काखमा राखेर प्रभावती ठुमुक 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 गरेर आउँदै थिइन्। तल लिप्पोत गरिएको थियो, नौनीले चिल्लो चिल्लो लागेको थियो। त्यो चिप्लोमा प्रभावती धडामसँग खस्छिन्। गाग्रो एकतिर, पानी अर्कोतिर छल्कियो, प्रभावती अर्कैतिर खसिन्। ऐया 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 ऐया, कसको काम हो, यहाँ त माखनले लिपेको छ। साथीहरू सबै हाँस्न लागे, साथीहरू सबै भागे प्रभावतीको डरले। तर कृष्ण जिस्क्याउन लागे, काकी आज मजा आयो, बदमास भख, आज तँलाई मैले मजा चखाउँछु, प्रभावतीलाई तैँले चिनेको छैनस्। च्याप्प समातिहालिन् प्रभावतीले कृष्णलाई। आज पकडमा आए कृष्ण। प्रभावतीको देवर थियो, देवरले सम्झाउँछ, भाउजू मैले बोलाएर कन्हैया आएको हो, छोडिदिनुहोस् न प्लिज, सरी, बरु जे दण्ड दिनुहुन्छ मलाई दिनुहोस्, पिटाइ गर्नुहुन्छ या मुर्गा बनाउनुहुन्छ मलाई बनाउनुहोस्। ए त बिचमा नपर, प्रभावतीलाई चिनेकै छैनस् तैँले। फेरि घुम्टो हाल्छिन्, यशोदा माताको द्वारतिर लैजान्छिन्, हातमा कन्हैयालाई समातेर पछाडि पछाडि देवर पनि साथमा गएको छ कृष्णलाई बचाउला भनेर। कृष्ण सोध्छन्, अब त आज त पिटाइ खान्छ क्या हो, केही न केही उपाय त लगाउनै पर्यो। भगवान भन्नुहुन्छ, काकी प्रभावती हात साह्रै दुख्यो, अय्या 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 अय्या, मेरो हात दुख्यो, यो हात चेन्ज गरेर अर्को हात समात्नुहोस् न। घुम्टो हालेकी छन्, ल अर्को हात ल्या भनेर भन्छन्। एउटा हात भगवान श्रीकृष्णले छुटाउनुहुन्छ, अर्को हात दिँदाखेरि देवरको हात दिनुहुन्छ। भगवान श्रीकृष्ण पछाडिको बाटो, पछाडिको ढोकाबाट यशोदा माताको घरभित्र पस्नुहुन्छ, यशोदा माताको काखमा जानुहुन्छ, मैया मैया भन्नुहुन्छ, आज किन दौडेर आयो बाबु भनेर सोध्छिन्। केही होइन मैया भनेर भन्छन्। प्रभावती अब देवरलाई लिएर हिँड्दैछिन्, आज पिटाइ गराउँछु भनेर। घुम्टो हालेको छ, पछाडि हेरेकी छैनन्। यशोदा माताको द्वारमा पुगेर, ए यशोदा बाहिर निस्के, आज चोरलाई समातेर ल्याएकी छु, यो चोरलाई दण्ड दिनुपर्छ, यसले धेरै गोपिनीहरूलाई सताएको छ, सबैको माखन खाएको छ, घैँटा फोडेको छ, बाछा खोलिदिएको छ, यसलाई दण्ड दिनुपर्छ, बाहिर निस्किनुहोस्। यशोदा माता कन्हैयालाई काखमा राखेर बाहिर आउनुभयो। कन्हैया त काखमा छ, पछाडि मैले कसलाई समातेर ल्याएँ? यशोदा माता भन्नुहुन्छ, ए प्रभावती पागल त भइनस्, आफ्नो देवरलाई समातेर किन ल्याइस्? प्रभावतीले जब घुम्टो खोलेर हेर्छिन्, पछाडि देवर, ओहो यो कन्हैयासँग कसैले पनि नसक्ने रहेछ। प्रभावती जस्ती घमण्डी गोपिनीको मन रूपी माखन पनि कन्हैयाले चुराए, हामी सबैको मन रूपी माखन पनि कन्हैयाले चुराओस्। माखन चोरी लीलाको कथाको मतलब यही हो। एक दिन गोपिनीहरू सबै जम्मा भएर भगवान श्रीकृष्णको शिकायत गर्नको लागि, कुरा लगाउनको लागि यशोदा माताको द्वारमा जान्छन्। भन्छन् सबैले, वत्सान मुञ्चन् क्वचिद समये क्रोश सञ्जातहास तेयं स्वादवत्यथ तदुपयः कल्पितैस्ते योगैः मरकान् भोक्षन् विभजति सचेन्नात्ति भाण्डं भिनत्ति द्रव्यालाभे सगृहकुपितो यात्युपक्रोश्यतो कान। एउटी गोपिनीले भन्छन्, कन्हैयाले बाछो खोलिदिन्छ, गाई दुहुनुभन्दा पहिले बाछाले दुध खाइसकेका हुन्छ।